नमस्कार सम्पूर्णमा, म चाहिँ केशर रावल कृष्ण। यतिखेर आज यो एउटा अचारको परिकार बनाउँदैछु। अचार बनाउने काम चाहिँ जारी भएको छ यतिखेर। यतिखेर हाम्रो यो अचार आमको मसलाहरू हल्दी अनि नमक अनि आमको मसलाहरू मिलाएर यो तेल मिलाएर यसमा चाहिँ अर्दो अनि लसुन अनि गरे हरियो खुर्सानी लाई मिक्स गरेर यो अचार बनाउने गइरहेका छौँ हामीहरू। यतिखेर म हजुरहरूले यसो हेरेर लाइक कमेन्ट सब्स्क्राइब पनि गरिदिनु होला। यसो चाहिँ नजानेको छ भने सिक्नु पनि होला है त। अब यसमा चाहिँ हामीले सब मिसाइसकेका छौँ। यसमा चाहिँ अर्दो, लसुन, त्यसपछि गएर हरियो खुर्सानी यो सब मिसाइसकेको छ। सबै चिज मसलाहरू रेडी भइसकेको छ यो। त्यही भएर यदि हजुरहरूलाई यो अचार चाहिएको भएपछि यसो अर्डर पनि गर्न सक्नुहुन्छ। यो चाहिँ प्याकिङ गरेर होम डेलिभरी गर्ने पनि सोच बनाइराखेको छु मैले चाहिँ। यो चाहिँ हामीले एउटा सानो सिक्दै सिक्दै अनि यो एकदम स्पेसल तपाईहरूले एकचोटि यसो टेस्ट गरेर हेर्नुहोला, यसो कति मिठो छ। एकदम हातका औँलाहरू चाट्नुहुन्छ यो यसको मिठास देखेर। त्यही भएर यो अलिकता अचार बनाउने यो अलि सानो भएको कारणले अलिकता उभिरहेछ। त्यही भएर यो अलिकता यसमा दुईमा हालेर अलि मिक्स गर्नुपर्ने अवस्था देखिरहेछ। यो साह्रै मिठो छ, हेर्नुहोस्। यो चाहिँ मसला मिक्स गरेर चाहिँ राखेको थिएँ बिहानै। अहिले चाहिँ यो हरियो खुर्सानीलाई सुकाएर हल्का यसको चाहिँ पानी घाममा पानी सुक्यो, त्यसपछि हामीले यो मिक्स गरेर प्याकिङ गर्ने हो यतिखेर। यो चाहिँ एकदम खट्टो मिठो, तपाईहरूलाई जस्तो चाहिँ आवश्यक पर्छ त्यस्तो चाहिँ कमेन्टमा भन्नुहोला, लेख्नुहोला, त्यस्तै चाहिँ हामी बनाउनेछौँ। एउटा सानो घरेलु अचारको उद्योग खोल्ने प्रोसेसमा छु। त्यसो भएको हुनाले यो यतिखेर अलिकति डेमो मात्रै हो, यो हल्का परीक्षण भइराखेको छ, यो डेमो मात्रै हो। तपाईँहरूले एकचोटि खाएर यसको स्वाद टेस्ट गरेर सक्नुहुनेछ, अर्डर गर्नु सक्नुहुनेछ। यो चाहिँ साह्रै मिठो छ। यसको चाहिँ हेर्नुहोस्, एकदम मिठो छ यो। यसको एकदम देख्दाखेरि पनि जिब्रोबाट पानी आउने जस्तो छ। यो आमको अचार हो, हेर्नुहोस्। सायद अमिलो चुकिलो भन्दाखेरि सबैको जिब्रोबाट पानी चाहिँ निस्किन्छ होला। तैपनि यो खाएर एकचोटि हेर्नुहोला झनै। यसमा हामी डिब्बामा राख्दैछौँ। अब यो केही दिनमा तयार हुन्छ। यसमा धेरै धेरै सजिलो छ, हेर्नुहोस् यो। अलि यतिखेर एक डिब्बा चाहिँ तयार भइसकेको छ हाम्रो। हेर्नुहोस्, साह्रै मिठो छ एकदम। साह्रै मिठो छ।
सब बाहिर आयो भने।
अलिकता साह्रै मिठो छ, हेर्नुहोस् यो।
चेप्दै जानु के।
अब चाहिँ आजको लागि यति नै। फेरि फेरि अन्य अन्य परिकार सहित हजुरहरूमा उपस्थित हुने नै छौँ। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। यतिखेरको लागि हाम्रो क्यामेराम्यान हुनुहुन्छ हाम्रो गृह मन्त्रालयको चाहिँ रेकर्डिङमा सघाउनु भएको थियो, उहाँलाई पनि धेरै धन्यवाद छ। यो चाहिँ यतिखेरको लागि हाम्रो भिडियो अफ गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ हामी।